आन्टीहरू आउनुहोस् न, बहिनीहरू,
बिमारीको निम्ति सहयोग गरिदिनुहोस् न।
दाजु।
हुँदैछ है, 3 दिनको लागि भन्नुभयो। आज कति दिन पुग्यो होला?
आज फर्स्ट डे।
फर्स्ट डे है।
हजुर, फर्स्ट डे।
भोलि र पर्सिको दिन फेरि बस्नुहुन्छ है?
हजुर, हामी कन्टिन्यू गर्नेछौँ। हामीले यस डोनेसन क्याम्प चाहिँ हामीले कन्टिन्यू राखेको छौँ र विशेष गरी दार्जिलिङमा त आज 12, 13, 14 दिन हुँदैछ र त्यसरी नै हामीले कालिम्पोङमा 18, 19, 20 गर्ने भएको छौँ। त्यसरी नै पोख्रेबुङमा 21 तारिक, खरसाङमा 26 र 27 तारिक, मिरिकमा 24 तारिक र गोरुबथानमा 22 तारिक र यो प्रोग्राम चाहिँ हाम्रो कन्टिन्यू हुनेछ र हजुरहरूले पूर्ण रूपले सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी पूर्ण रूपले आशा राख्दछौँ। भएका हाम्रा सम्पूर्ण दार्जिलिङवासी लगायत हाम्रा भारतभरि छरिएर बसेका साथै हाम्रा देश विदेशमा भएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म आनन्द संघ साथै हाम्रा सुरज समूह हामीले दुईवटा बिमारीको निम्ति चाहिँ हामीले यहाँनिर डोनेसन क्याम्प गरिरहेका छौँ र उहाँहरू चाहिँ एकजना सुरज तामाङ चाहिँ किडनीको पेसेन्ट हुनुहुन्छ, उहाँ चाहिँ अहिले कलकत्तामा ट्रिटमेन्ट चलिरहेको छ उहाँ। र हाम्रा सञ्जित लिम्बु जो चाहिँ उहाँको चाहिँ कलेजोमा स्टोन भएको कारणले गर्दा उहाँ चाहिँ हैदराबादमा अहिले उहाँको ट्रिटमेन्ट चलिरहेको छ र उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँहरूमा यसरी डोनेसन क्याम्पहरू गरिरहेका छौँ र आज मात्रै हामीले यहाँनिर 12, 13 र 14 3 दिनको लागि हामीले थानाबाट हामीले पर्मिसन मागेर 3 दिनको लागि हामीले यहाँनिर दार्जिलिङमा डोनेसन उठाइरहेका छौँ र हामी हजुरहरूलाई बिन्ती गर्छौँ, दुई कर जोडेर तपाईँहरूले पूर्ण रूपले हामीलाई यहाँनिर सहयोग गरिदिनुहोस्। हाम्रा दुईजना बिमारीहरू एकदमै उहाँहरूको आर्थिक अवस्था राम्रो छैन, उहाँहरू एकदमै गरिब अवस्थाबाट गुज्रिरहनु भएको छ र उहाँको सहयोगको निम्ति हामी अगाडि आएका छौँ र तपाईँहरूको सानसानो अलिकति सहयोगले पनि उहाँहरूको पूर्ण रूपले ज्यान बचाउन सक्छौँ हामी। र तपाईँहरू एकदमै महान हुनुहुन्छ, तपाईँहरूको हात ठुलो छ है, तपाईँहरूको एकदमै तपाईँहरूले सहयोग अन्य बिमारीहरूलाई पनि सहयोग गरि नै रहनु भएको छ र त्यसरी नै हाम्रा सञ्जित लिम्बू सुब्बा र सुरज तामाङज्यूलाई पनि तपाईँहरूले भरपुर सहयोग गरेर यी दुई बिमारीहरूको ज्यान बचाइदिनु हुन हामी सम्पूर्णलाई हामी आनन्द सङ्घको तर्फबाट साथै सुरज समूहको तर्फबाट हामी हजुरहरूलाई निवेदन गर्दछौँ। तपाईँहरूले पूर्ण रूपले सहयोग गरिदिने हुन्छ होला भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
सहयोगी समूहबाट उसको सुरजको दिदी बोलेको। आज यो समूहमा आएर हामीले यो टेबलहरू थापिरहेको छौँ। उसको म दिदी घर परिवार घरको दिदी बोलिरहेको छु। हजुरहरूलाई के बिन्ती गर्छु भने मेरो भाइ चाहिँ अहिले उता के पो कलकत्तामा रविन्द्रनाथ टाइगर हस्पिटलमा छ। उसको आर्थिक उपचारको लागि चाहिँ कतिपय अहिले उसको टेस्टहरूको चल्दैछ, त्यहाँनिर टेस्टहरू डोनर पनि जानुभएको छ, मेरो आमै जानुभएको छ डोनर चाहिँ। अन्त त्यसको लागि चाहिँ अब कतिपय अहिले टेस्टमा चाहिँ एकदम पैसाको नै अभाव भएर चाहिँ अब तपाईँहरूपट्टि चाहिँ बिन्ती चढाउँदछु कि दुई हात चढेर। अनि दुइटै अब यो सुरज सहयोगी समूह र यो आनन्द सङ्घको दाजुलाई पनि होइन, यसरी नै तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने विनम्र बिन्ती चढाउँदछु। उहाँ दाजुको पनि, आनन्द दाजुको, सञ्जित दाजुको पनि उता उपचार चल्दैछ। हामी दुवैबाट समूहबाट चाहिँ तपाईँहरूप्रति बिन्ती चढाउँदछु कि सबै सबै यहाँ मात्रै नभएर बाहिरतिर बस्नुभएको दिदीबहिनी दाजुभाइहरू छ, जति पनि यहाँदेखि बाहिर बस्नुभएको छ, उहाँहरूलाई पनि म बिन्ती चढाउँदछु कि दुईजना दाजुहरूको लागि, दाजुभाइहरूको लागि चाहिँ आर्थिक सहयोग पुऱ्याइदिनु भन्ने चाहिँ विनम्र बिन्ती चढाउँदछु। धन्यवाद।
अहिले तपाईँको जो भाइ सुरज जो हुनुहुन्छ, कति वर्ष भयो बिमारी भएको?
उहाँ चाहिँ बिमार भएको लगभग अहिले 1 वर्ष भयो।
1 वर्ष है। अनि उहाँको बिमारी चाहिँ के होला है?
उहाँको बिमारी चाहिँ दुईवटै किडनी ड्यामेज भएको छ, उहाँको चाहिँ 90 भएको छ।